अहिले चाहिँ हामी यहाँ माविबास आइसकेको छौँ। अनि केटाहरू सब ललिपप चुस्दै चुस्दै चुस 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 केटा हो चुस। यो बेजातीलाई चिनिराख्नु होला, यसको नाम हो Gule Bahadur. So hello guys, welcome back to my new vlog, new भिडियोमा। सो सबैजना सन्चो हुनुहुन्छ र? म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ अनि हामी उता त्यो रुम खोज्नु गएको केटाहरू र अनि हराएर एक घन्टै जति पर्खिँदा पर्खिँदा यहाँ हाम्रो गोरे भाइ छ, कविराज, जीवन। सो अनि हामी चाहिँ चारजना जति गइरहेको छौँ होइन। जानु चाहिँ आँटेको कहाँ भने ज्यामिरे हो क्या फेरि। अनि त्यही हो, अहिले चाहिँ भर्खर केटाहरू भर्खर आइसक्यो, अनि त्यही भएर अहिले भर्खर हिँडेको हामी छैन। अहिले चाहिँ हामी यहाँ माविबास आइसकेको छौँ। अनि केटाहरू सब ललिपप चुस्दै चुस्दै चुस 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 केटा हो चुस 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 केटा हो चुस।
गाजा खाने।
अनि सो अनि त्यही हो, उयो चाहिँ जीवनको लगाएको मा जीवन बच्चै छ क्या अहिले। अनि बच्चाकै कपडा लगाउँदा बच्चै देखिँदो रहेछ क्या, टाइट न टाइट।
कालु खान्छौ?
ऊ फेरि हाम्रो अनिल भाइको हिँडाइ चाहिँ फेरि ख छ क्या, ख।
खाने जीवन।
एकचोटि फेरि हिँडाइ देखाइदिएन, दामी दामी हिँड्छ नि फेरि हाम्रो अनिल भाइ। ऊ यसको कसम
नखाने भाइ।
दामी हिँड्छ, त्यही हो होइन। अहिले चाहिँ हामी यहाँ माविबासमा छौँ। यो सरेको सरेको छ यता
लड्डु खाएपछि त्यसो जाने।
गुलियाको मुखमा हात पो रहेछ।
आँपहरू पनि खतरा फुलिरहेछ। के भन्छ जीवन, के भन्न चाहन्छौ? उसले चाहिँ गु खाइरहेछ, उसले चाहिँ गु खाइरहेछ। त्यही हो। अहिले चाहिँ हामी यता बेलडाँडा आइसकेको छौँ है, होइन केटा?
यस।
बेलडाँडा कालु भाइ चाहिँ के भन्छ अब यहाँ कपाल काट्छु भन्छ, कालु भन्छ, कालु भन्छ।
कपाल काट्छु अरे।
बस बहुत हो गया। सरी बोल, सरी, सरी बोल।
कपाल काट्छु भन्छ, तर भरे आएर काट मेरो भाइ, होइन त्यस्तो
हेर्न त हेर, खाली छ भने पछि आएर
छैन हौ, खाली के को उयोहरू त्यस्तो जाम छ होइन नि। यहाँ थान पोखरीमा काट्ने कुरो गर्छ,
काट्दै काट्दैन कि
माथि काट्ने हो क्या यो हावा?
आइमाई जस्तो
यो कपाल काट्ने
कपाल काट्नु मान्दैन, कसले मान्दैन?
कपाल काटेको काट्ने भन्नु
यहाँ थान पोखरीमा भाइ राम्रो काट्ने भनेको, हामी काट्ने भनेको थान पोखरीमा हावा आएको जस्तो।
हेरेको पाण्डेको लोकेको काटेको हेरेँ मैले, हेरेँ।
यहाँ होइन हौ, तिनीहरूले काटेको धान पोखरीमा होइन, तिनीहरूले बन्द
ए मेरो भाइ, ए गोपाल भाइ, ए मेरो हगो भाइ हो,
म जहिले जहाँ काट्छु त्यहीँ काट्छु।
ल
तँलाई त राम्रो त कहाँ पर्छ त, तँलाई भनेको नि यहाँको हप्सिनेहरू पर्छ क्या, तँलाई के थाहा? योसँग चाहिँ आज पैसा धेरै छ र यसको सानो हेर न केटा, पैसा धेरै हुने मान्छेको सानै बेग्लै हुँदो रहेछ हौ यार। हिँडाइ हिँडाइ पनि खतरा हुँदो रहेछ, पैसा हुँदैन हामी खतरा हुँदो रहेछ, पैसा हुँदैन हामी,
पैसा त करोडौँ छ नि, करोडौँ पैसा त करोडौँ छ नि, करोडौँ।
पैसा पनि छैन, हिँडाइ पनि कमजोर छ।
हजुर, रुम खोज्नु हिँडेको एक्जामको लागि।
सो अहिले चाहिँ हामी लागिसकेको,
ए, एक्जामको लागि हो?
हजुर।
अहिले चाहिँ हामी टेम्पो।
छिटै हुन्छ होला त।
हजुर, अब रुम भेटियो भने त्यसो।
कहाँ यहाँ ज्यामिरेमा परेछ, तल ज्यामिरेमा?
हजुर
एकछिन गर्नु नभए रुम भेट्नु चाहिँ भेट्नु
हुन्छ,
रुम भेट्ने बित्तिकै फर्किहाल्ने हो।
हजुर।
हजुर। यो अङ्कलको यहाँ नम्बर रहेछ त अगाडि है।
क्लियर दिनु त्यहाँ होइन, तिमीलाई अब खोज्नु त फर्केर बस्नु नि त म।
सो त्यही हो, अब यहाँ
हुन्छ त्यसले गर्दा
हुन्छ नि त।
सो अङ्कलको टेम्पो पनि भेटिसकेको छु। अहिले चाहिँ हामी जाँदैछौँ।
एक्जाम कति कति दिन छ?
वैशाख 14 देखि छ।
सबले रिजर्भ हानिसकेछ कि घरहरू चाहिँ नजिक नजिक। अनि सो अहिले चाहिँ हामी अङ्कलको टेम्पोमा छौँ। अब अङ्कलले चाहिँ चिन्नु सकेन, त्यही हो। हुनु त यताकै हाम्रो लोकल अङ्कल नै हो, यता बेलटारकै। सो अब चाहिँ हामी अब स्कुल चाहिँ यही अगाडि गएर यहाँ देखिँदै गरेको आइपुग्यो। अब कता खोज्नु जाने केटा हराएको छ भने खोज्दै हिँड्ने, हराउँदै भयो।
छैन यार, अहिलेसम्म त हराएको।
दोस्त फोन गर त, बुझ त।
कसलाई भन्नु?
देखा तुमको जब से
अब यता अब स्कुललाई यही जस्तो लाग्यो, अब यही पर्छ सेन्टर, अब यही हुन्छ होला। कता
टक्क लाएर 50को रिच देखायो यसले फेरि।
खोज्नु अब कहाँ जानु, हेर्न भाइ कस्तो दामी छ। अनि
स्कुल यस्तो छिर्दिनुपर्छ नि यहाँ।
स्कुल त ठुलो रहेछ, कहाँ स्कुल छ त, हावा आएको पढाइ भयो होला कि जस्तो लागिरहेको छ जस्तो लाग्यो।
कतिसम्म छ यहाँ स्कुल?
ठुलै होला त, 12सम्म त होला नि होइन, त्यही भएर त उयो भइरहेको त। त्यही हो, यता फेरि पिच रहेछ।
कता हिँड्नु हो कुन्नी?
यही हो अब हामी।
1 रुपियाँ लोन दिनु बाँकी छ क्या।
सो यहाँ केटाहरू चाहिँ बेजतीहरू छ, त्यसैले कारणले गर्दाखेरि यो बेजतीलाई चिनिराख्नु होला। यसको नाम हो गुलेबहादुर। म चाहिँ आज दादा सेनापति, ए मन्त्री, ए कालु भाइ, यता हेर कालु, यो यस्तो यो मान्छे, यो मान्छेलाई चिनिराख्नु। यता बाख्रा चोर हो यो। यो जता देख्नुहुन्छ यो मान्छेलाई, जहाँ देख्नुहुन्छ यसलाई चाहिँ पक्रेर गोदिहाल्नु है। यो मान्छे हराएर, यो मान्छे हराएर आएको मान्छे हो। यस्तोको विश्वास गर्नु भनेको, यस्तोको विश्वास गर्नु भनेको नि बरु कुकुरले साथ छोड्दैन, यसले साथ छोड्छ क्या खानु भन्दा, हो कि केटा हो?
म घर पुग्न सक्दिनँ, मेरो खुट्टा लास्टै सबै फेसलाएको।
अनि यसलाई म नराम्रो भन्न चाहदिनँ, यसलाई म राम्रै भन्न चाहन्छु। यो जति भनिसक्यो भनिसक्यो, अब म धेरै नराम्रो भन्न चाहदिनँ हाम्रो अनिल भाइलाई। ऊ हेर केटीसँग हाँस्दै हाँस्दै बोल्दै बोल्दै आउँछ त हौ, आउँदा सान फेरि यसको सान।
बोल्ने बित्तिकै केटी नै हुन्छ, साथी हुन सक्छ, दाइ हुन सक्छ।
ल अनि कोसँग बोल्छ, देखा त देखा त। सो त्यही हो। अनि भ्लग चाहिँ मैले बिच बिचमा बनाउनु पाएन, अनि किनकि धेरै लामो हुन्छ नि त, डुलेको डुलेकै हिँडेको हिँडेको गरिन्छ।
होइन, हिँडेको छैन।
सबजनाले लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला। अरू त अब के भन्नु र। सो त्यही हो, जय नेपाल। सो अहिले चाहिँ हामी गइरहेको छौँ घर घरमा सोध्दै सोध्दै, घर घरमा भन्दा नि यहाँ एकजना आन्टीलाई सोधेँ, अनि यहाँ सोधेको थिएँ दिदी हो अब के हो अब थाहा पाएन,
दिदी गल्ली चप्पा चप्पा उता रुम भेट्यो भने ठिक्क हुन्छ नि।
सोध्दै हिँडिरहेको छौँ अहिले चाहिँ गल्ली गल्लीमा जाऊ भन्दै।
पेसा त फेरि मन्त्री जस्तै गर्नु खोज्छ।
अनि सो अहिले चाहिँ अब जाँदैछौँ, हाम्रो यात्रा लामो छ आजको दिन। रुम त छिट्टै भेट्नु पऱ्यो क्या, हाम्रो रुम चाहिँ छिट्टै भेट्नु पऱ्यो होइन केटा?
दामी हुन्छ। अनि
चारजनाको यात्रा राम्रो होस्, सफल होस्।
मैले फेरि
ऊ
यात्रा सफल देखिसकेँ मेरो होटलमा मस्त
यो कि त यो दुइटामा एउटा हुनुपर्छ कि त।
यहाँ हो।
सर्टहरू भयो।
हाम्रो उकाली यस्तोमा बस्ने छैन, यो के हो नभन नि जीवन या। ढोका लाउनु भएको रहेछ यता, फेरि गाह्रो छ त अनि हामीलाई त, गाह्रो पनि यति गाह्रो छ कि। ए भित्र नजाउ न, बाहिरदेखि बोलाउ न।
आन्टी
घरमा को हुनुहुन्छ? ए
कति जानुभएको छ?
त्यही आन्टीकोमा हिँड न कुरा।
हामी आन्टी रुम खोज्दै आएको क्या यसो इक्जामको लागि। होइन भए छ कि भनेर सोधेको क्या, यहाँ
ए
भएको छ कि भनेर पर्सि इक्जामको लागि।
आन्टीलाई चिनिरहेको थियो अनि त्यही भएर।
रुम खोजा खोज धमाधम छ यता,
कहाँ?
कहाँ नभन यहाँ हुनु घर त। यसो अब यहाँ आन्टीको घरमा अब यसो कुराकानी हुन्छ अब यहाँ आन्टीसँग रुमको लागि।
हजुर
होइन केटा भन्दा नि छोराहरू जस्तो सम्झिनु न अलिकति, हामी त यत्रै बच्चा हो नि त, हामी त
कहाँबाट आएको?
हामी गङ्गोटीदेखि आएको आन्टी।
त्यही माडीबास
के के थरी हो?
तामाङ
हामी
तामाङ छेत्री छेत्री विष्ट भुजेल।
छेत्री अब खड्का
सबै मिलेकै जात रहेछ, ट्याक्क ट्याक्क लगाएर।
हजुर त्यस्तो अप्ठ्यारो छैन हामी जातमा त।
त्यस्तै हो।
12 हो।
हजुर अब
हाम्रो सेन्टर यहाँ पर्छ,
15 दिनको लागि
प्रायः यस्तो यस्तो रहेछ क्या हजुरआमा, यस्तो
उहाँनिर सेन्टर यहाँ आउँछ क्या हामीलाई
पीडा छैन त।
हजुरआमा यस्तो भयो क्या हजुरआमा।
आउनु जानु 400-500 खर्च आउँछ।
अब सबै अहिलेदेखि नै रुम खोजिसकेको रहेछ
त्यहाँनिर
उही तानेर बस्छ।
क्या नजिक नजिक। अब हामी फेरि अब टाढो टाढो भयो भने भेट्यो भने त अलिकति हिँड्नु फेरि गाह्रो हुन्छ यस्तो आइसकेपछि, अनि त्यही भएर नजिक नजिक अब।
यिनीहरूको त एउटा लामो
सो अब यहाँ रुम चाहिँ राम्रै लाग्यो, रुम चाहिँ यत्तिकै राम्रै छ।
त्यो कमेन्ट
अब हेर केटा ऊ पर्दै भाइहरू हेरिराखे।
त्यही छ रुम त, अर्को पनि छ भने एउटा बरुवा साथीलाई हो।
फ्यान पनि छ तर अब होइन, मैले भर्खर जोइन गरेको यो फ्यानहरू।
हजुर
फ्यान पनि छ, त्यो मलाई गर्मी भयो भने
पानीहरू त यतै हुन्छ, केही त्यस्तो केही।
पानी अब धारा आउँछ।
अब मटर छ नभए अब
हजुर, काहीँ काहीँ अब पानीको पनि समस्या हुन्छ नि त।
अहिलेदेखि नै हेरेर यहाँ टोइलेट यतै रहेछ केटा हो, नजिकै रहेछ।
सुभाषको पिता छ तिमीहरूलाई होइन?
अब भाडा चाहिँ अब चर्कै हुन्छ कि।
सो अहिले चाहिँ हाम्रो यहाँ कुरा मिलिसकेको छ एभ्री वान, सबजना ठिस ठिस। हामी चाहिँ एक कुपी खाएपछि सबैजना ठिस, सबजनाले हेरिरहेछ हामीलाई। पुरा दाजुरहेछ। 1000 रुपियाँमा रुम मिल्यो मिल्यो चाहिँ। यो ट्याप्पे फेरि मा गाँजा खाए जस्तो गजडी जस्तो गरी
भएन केटा, चित्त बुझ्यो।
रुम मिल्यो। चित्त बुझ्यो बुझ्यो।
हजारमा
होइन अब होइन, खानासाना पकाइदिनु हुने भाँडाकुँडा अब आन्टीकै नाममा भनेपछि अब
पकाइदिने भनेपछि चाहिँ ठिकै पनि लाग्यो। एउटा रुम पनि
मलाई अलिकति
चित्त बुझ्यो नि।
हालिदिने, बेड पनि हालिदिने एउटा भन्दा।
अब ग्यास चाहिँ कहाँ खोल्नु भन्ने कुरो हो क्या।
ग्यास अब केटा हो, घरेलु ग्यास, घरेलु ग्यास,
ए घरमा हुनेले त चुलो ल्याउन हौ। ओ स्पेसल घरमा हुनेले त चुलो ल्याउन यार 15 दिनको लागि।
ल
घरेलु ग्यास हो। तिम्रो लिएर आऊ न, तिम्रो पनि छ होइन?
कालेको छैन।
अरे मेरो घरमा छैन हौ, भैयाले लगेको उहिले।
ला हावा हावा पैसा त्यही हो। अब सो अब
मेरो घरमा भएको भए त साँच्चै भनेको म कसैलाई भर्न पनि लाउँदिनँ थिएँ, आफै ल्याउँथेँ।
हामी चाहिँ लाग्दैको
छैन, त्यही कुरो त्यही हो क्या।
कुरा मिलिसक्यो त।
नभएर त गाह्रो भएको छ क्या।
फोन पनि दुई बुल्डुङ हानिदिइहाल्यो त्यहाँ।
दुई फुल्टो
ब्रुक उफ्रिएर च्याप्पै समातिरहेको क्या फेरि मैले होइन, मेरो फोन त उफ्रिन्छ क्या फेरि केटा हो, के भयो खतरा हो नि त। झन् फुटेन हौ मा, फुट्यो भए त फेरि तनाव।
भने जस्तै कोठा पाइयो यार साँच्चै।
रुम चाहिँ राम्रो एकदम गुड छ त्यहाँ, रुम चाहिँ राम्रो लाग्यो।
के अब राम्रो
भाडा अब त्यतिको 1000 रुपियाँ अब अलिकति हुन त अब
राम्रो भयो त।
त्यहाँ अङ्कल पो कता गयो, पर्खिरहेको छ कि।
छ 15 दिनको लागि हो, हुनु चाहिँ कहाँ
त्यहीँ छ अन्त ऊ। तेरो म मार्छ तँलाई।
आउँदाखेरि सुँगुरको मासु पकाएर हान्ने आन्टीले चिरपटले दबाई
खत्री घर अरे दिँदैन बाहिर, अब दिन्छ होला बाहिर त दिन्छ।
बाहिर त पकाउन मिलिहाल्छ नि,
खत्री घर हो बाहिर दिन्छ
बाहिर त हुन्छ,
गए पकाउनु हुँदैन।
भन्नु त्यसै।
बाहिर कस्तो दिँदैन
किन पकाउनु हौ त्यही
सो त्यही हो।
खा तिमीले खाएर हुन्छ, मलाई
पनि कोइलर खायो नि त।
बेल्डर आइसकेको छौँ तल, यो बेल्डर कुन चोकमा भन्छ यसलाई, पुष्पलाल चोकमा आइसकेको छौँ।
लामा चोकतिर घुम्ने
यहाँ माथि अनि उयो गर्नु होइन,
यहाँदेखि निस्किने
केटाहरू अब यहाँ घुम्नु आए जस्तै अब कहिले बेल्डर नदेखे केटाहरूसँग आइएको छ, केटाहरूले बेल्डरै देखेको छैन।
मतलब फेरि झर्ने र। ए म त उता भनेर नि त यतै भन्छ बहिनी।
जे भन्दा नि भइहाल्छ नि,
अब त्यही भएर घुमौँ भयो।
झन् काममा जाम के के खानु अनि नलाने घर
कहाँ
मन परेन
मन पऱ्यो
कहाँ गर
एकछिनमा आउँछु।
अब केटाहरूको यहाँ प्लान हेर न फेरि।
कसले कुर्छौ?
साइड लाख केटा हो, साइड लाख तेरो लाउरो यस्तो दार्जिलिङ छ आफ्नो आफ्नै स्टाइल लोकल पारामा भनेको जस्तो फेरि।
नदिने पनि पाउँछ।
सो घुमिँदैछ अरे जुलापी ताजा ताजा हे, ताजा ताजा जुलापी, ताजा ताजा माल हे।
घर जाँदा चाहिँ कहिले पुग्नु नि कसरी? कति बज्यो? ए 1 बजेको रहेन खाजा आज ओइ।
आइयो आइयो किनियो किनियो, आइयो आइयो किनियो किनियो, ताजा ताजा माल।
साइकल ए पेसल
के अरे
के भएको हो पेसल?
थप्पड दिएर सुताइदिन्छ केटाहरूलाई फेरि अहिले।
बोलेको
ताजा ताजा माल, ताजा ताजा केटा ताजा ताजा किनिहाल कपडाहरू। कपडा किन्नु भनेको लजाउनु हुन्न।
दिदी
अरे भन्ने बोलाउनु। अहिले चाहिँ हामी स्केटिङ खेल्नु जाँदैछौँ। यसले हाम्रो पैसा तिर्दिने अरे, आज यसले तिराउँछ, आज तिर्दिन्छ यसले हामीलाई।
हाम्रो कालुले
हामी होइन, हामी चारजनाको ट्याक्कै यसले तिरिहाल्छ अरे। आज खुसी लागिरहेछ। अनिल भाइ पनि यत्रो ठुलो भइसकेको छ, इसेवामा पैसा बोक्ने भइसकेको छ भनेपछि ठुलो भइसकेको छ नि यो होइन। हेर न आमा मुस्कान कडा छ। सो त्यही अब हामी चाहिँ अब यो लुक्स होइन दामी हो नि, यो त खतरा हो नि, हाम्रो सबैभन्दा खतरा मान्छे यो हो क्या, पैसाको धनीवाला।
लुक्सले खान्छ क्या यसले, पैसा दिइसक्यो अनि
यहाँ पैसा देखाइदिए, आमामा पैसै पैसा, क्युआरमा नि पैसा, गोजीमा नि पैसा, पैसै पैसा छ योसँग
ए त्यो बन्द
त्यो हजार रुपियाँ माथि नि त नि,
चाहिँ
के भन्छ बोलेको
त्यो हजार रुपियाँ जस्तो लाग्छ आज।
धेरै पैसा। आमामा कसम धनी मान्छेसँग हिँडेपछि यस्तै हुँदो रहेछ, रिच म्यान हो नि त के हाम्रो लागि।
नानी के सुन्नु त्यहाँ बरु खाजा खाइदिउँ हौ।
नभएन हो तिनीहरूले झार्नेले
ल नजिस्किन त, खाजा खाने पैसा नि पुग्छ आज त।
बना
सो आइसक्यो हामी चाहिँ खेल्नलाई। त्यो चाहिँ स्केटिङमा मान्छे रहेन रहेछ क्या, खाली रहेछ। अनि हामी मात्र के खेल्नु भनेर अब खाजा खान जाने हो क्या, फेरि नखेल्ने खाजा खान ट्याउँ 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 अब खाजा खान हिँड्दैछौँ। सो त्यही हो।
लडेर हात पनि भाँच्यो भने मार्छन् पनि बरु, त्योभन्दा बरु नखेलौँ नै भन्ने हो।
फुर्केको अब कति कति छ जीवन भित्र
खाजा पनि नखानु, खाजा खाँदा भरे पेट फुट्ला। खाजा नखानु है।
यस्तो यस्तो आफूसँग बोल्नु थाल्यो भने जीवन यस्तै हुन्छ क्या। त्यही भएर
केही भन्छ हात भागिने
अँ यार,
बोल्नुभन्दा अगाडि धेरै बार सोचेर बोल्नुपर्छ। यस्तोसँग
हिँड्दाखेरि ठेस लाग्छ भन्दा हिँड्छ भन्दा ठेस लाग्छ नि।
लाग्छ त। अनि किन बोलेको, किन बोलेको अहिले अरे क्या।
यसले गुवाउँछ भन्दा खाँदैन यसले।
अनि
अनि मान्छे त अनि कडा
त मरिन्छ भनेर जन्मिँदै नजन्मेको भए हुन्थ्यो नि त।
साइडको पनि कस्तो
फेरि कस्तो क्वेसन गरेको, फेरि कस्तो क्वेसन गरेको फेरि। अनिल भाइ के हान्दैन हौ आज त
अनि ए सबै छोरी मान्छेमा बोलेर बोलेर क्या
पनि त अब आज हुडी छैन न।
अब तर जीवन अब बोल्छस् अब बिचमा अनि आइमाई चाहिँ कहाँबाट आएर अनि जीवन त आइमाई नै होला अब सायद। अब कस्तो कुरो गर होइन, यसो फुर्काइदिनु सुटुक सुटुक्क
अनि यसको बिलोहरू
सुटुक्क सुटुक्क केटाहरूलाई फुर्काइदिनुपर्छ क्या।
मर्दाको त
हाम्रो क्रेजी चटपटे पसल भाइरल भइरहेको छ, एकदम मन हुन्छ मेरो चटपट।
1 रुपियाँ लोन दिनु बाँकी छ क्या।
सो यहाँ केटाहरू चाहिँ बेजती बेजतीहरू छ, त्यसैले कारणले गर्दाखेरि यो बेजतीलाई चिनिराख्नु होला। यसको नाम हो गुलेबहादुर। म चाहिँ आज दादा सेनापति, ए मन्त्री, ए कालु भाइ। यता हेर कालु, यो यस्तो यो मान्छे, यो मान्छेलाई चिनिराख्नु। यता बाख्रा चोर हो यो। यो जता जता देख्नुहुन्छ यो मान्छेलाई, जहाँ देख्नुहुन्छ यसलाई चाहिँ पक्रेर गोदिहाल्नु है। यो मान्छे हराएर, यो मान्छे हराएर आएको मान्छे हो। यस्तोको विश्वास गर्नु भनेको, यस्तोको विश्वास गर्नु भनेको नि बरु कुकुरले साथ छोड्दैन, यसले साथ छोड्छ क्या खानु भन्दा, हो कि केटा हो?
म घर पुग्न सक्दिनँ मेरो खुट्टा सबै फेस लागेको।
अनि यसलाई म नराम्रो भन्न चाहदिनँ, यसलाई म राम्रै भन्न चाहन्छु। यो जति भनिसक्यो भनिसक्यो, अब म धेरै नराम्रो भन्न चाहदिनँ हाम्रो अनिल भाइलाई। ओ हेर केटीसँग हाँस्दै हाँस्दै बोल्दै बोल्दै आउँछ त हौ, आउँदा सान फेरि यसको सान।
बोल्ने बित्तिकै केटी नै हुन्छ नि, साथी हुन सक्छ, दाइ हुन सक्छ।
ल अनि कोसँग बोल्छ देखा त, देखा त। सो त्यही हो। अनि भ्लग चाहिँ मैले बिच बिचमा बनाउनु पाएन, अनि किनकि धेरै लामो हुन्छ नि त, डुलेको डुलेकै हिँडेको हिँडेको गरिन्छ।
ए हिँडेको छैन।
सबजनाले लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला। अरू त अब के भन्नु र। सो त्यही हो, जय नेपाल।